हरेक वर्ष माघ 1 गतेका दिन मनाइने नेपालीहरूको प्रमुख पर्व माघे सङ्क्रान्ति यस वर्ष पनि धुमधामका साथ देशैभर मनाइएको छ। यसै अवसरमा देशभरका विभिन्न सहरहरूमा सांस्कृतिक कार्यक्रमहरूको आयोजना गरिएको थियो। माघ 1 गतेदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा क्रमशः रात छोटा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मान्ने गरिएको छ। यसैले यस दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायत स्थानमा माघ स्नान गर्ने भक्तजनको भिड लागेको थियो। तराईवासीले माघ 1लाई नहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउँछन्। धर्मसेन्दुमा माघ 1मा घिउ, चाकु, तिलका परिकार, खिचडी नखाने, दान नगर्ने, जलाशयमा गई स्नान नगर्ने, ध्यान नगर्ने व्यक्ति जीवनभर रोगी भइन्छ भन्ने जनविश्वास रहेको धर्मशास्त्रविदहरू बताउँछन्। आजका दिन शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने विश्वास समेत नेपाली समाजमा रहिआएको छ। जाडो महिनामा घिउ, चाकु, तरुल, लड्डु, तिलौरी जस्ता परिकार खाँदा न्यानो हुनका साथै स्वास्थ्यमा सकारात्मक प्रभाव पार्ने भएकाले यस पर्वलाई मानव स्वास्थ्यसँग समेत जोडेर हेर्ने गरिन्छ। घिउ, चाकु, तरुल, लड्डु, तिलौरी जस्ता परिकारले मानव शरीरमा रोग प्रतिरोधी क्षमता समेत बढाउने गर्छ। त्यस्तै माघे सङ्क्रान्तिको हिन्दू शास्त्रमा छुट्टै महत्व रहेको संस्कृतिविद डाक्टर माधव भट्टराई बताउँछन्।
यस सङ्क्रान्तिबाट सूर्य उत्तरायण हुन्छ। सूर्यको गति कहिले दक्षिण कहिले उत्तर हुन्छ। अब सायन पद्धतिबाट केही दिन अगाडि सूर्य उत्तर लागिसके, त्यो हाम्रो घडीबाट पनि थाहा हुन्छ। तर निरायण पद्धतिबाट पनि आजबाट सूर्य उत्तर लागे। सूर्य उत्तर लागेपछि के हुन्छ भन्दाखेरि हाम्रा धार्मिक कृत्यहरू गर्न बाटो खुल्यो है। अब प्रकृतिमा परिवर्तन आयो। पवित्र जलाशयहरू, नदीहरू, तीर्थमा गएर स्नान गर्ने, दान गर्ने, पुण्य गर्ने, जति गर्न सक्यो त्यति धेरै फल प्राप्त गर्छ। त्यसले मनुष्यको कल्याण हुन्छ। यस लोकमा पनि परलोकमा पनि त्यसको चाहिँ सबै किसिमको उन्नति हुन्छ। यो शास्त्रले बताएको छ। त्यसकारण अत्यन्तै महत्त्वपूर्ण दिन हो आज।
विभिन्न जात जाति र समुदायको बाहुल्यता रहेको नेपालमा यो पर्व प्राय सबैले मनाउने गरेको पाइन्छ। तराईका जिल्लाहरूमा मैथिली समुदायले यो पर्वलाई तिल सङ्क्रान्तिका रूपमा मनाउँछन्। तराईमा यस दिन खिचडी, तिलको लड्डु लगायत परिकार बनाएर खाने गरिन्छ। माघीलाई थारूहरूको मौलिक संस्कृतिले भरिएको सबैभन्दा ठूलो पर्वको रूपमा लिइन्छ।
अनि माघीमा चाहिँ हामीहरू अब धिक्रीहरू भयो, घोङ्गीहरू भयो, अनि तरुलहरू के के भन्छ नि त्यस्तै खाएर अनि मनाउने गर्छ। यसको महत्त्व भन्दाखेरि चाहिँ हामी यसलाई स्पेसल्ली नयाँ सालकै रूपमा मनाउँछ। अनि यो चाहिँ हाम्रो अब आफ्नो संस्कृतिहरू जगाउनको लागि अनि विभिन्न खालको सांस्कृतिक नाचहरू गरेर चाहिँ आफ्नो संस्कृति जोगाउँछ भनौँ।
त्यसैगरी मगर समुदायले पनि खुसी साटासाट गरी तरुल, सुठिनी लगायत मिठा मिठा परिकार खाई यो पर्व मनाउँछन्। मगर समुदायमा यस दिन छोरी चेली र भान्जा भान्जीलाई विशेष सत्कार तथा सम्मान गर्ने चलन रहेको छ। मगर समुदायले यस दिन प्रकृतिको समेत पूजा गर्ने गरेको मगर समुदायको व्यक्तिहरू बताउँछन्।
मगरहरूको महान पर्व भनेर मानिन्छ हाम्रो हैन। माघको 1 गते प्रायःजसो मगरहरूले यो दिन बिहान अब हाम्रो सबै मगरहरूले नै त्यो दिन अब हाम्रो चलनअनुसार बिहान हामी रोटीहरू हैन, रक्सीहरू अनि के अरे मासुहरू बनाएर सेलरोटीहरू, तरुलहरू, विभिन्न किसिमका कन्दमूलहरू हैन, अनि यसरी हामी चाडपर्व मनाउँछौँ हामी सब मिलेर। अनि हाम्रो चेलीबेटीहरूलाई पनि बोलाउने, खुवाउने, अनि हामी पनि आफ्नो माइतमा गएर यो पर्वमा चाहिँ हाम्रो गाउँ प्रायःजसो गाउँहरूमा पनि मनाउने चलन छ। म गाउँमा मनाउने बेलामा हाम्रो घर घरमा चाहिँ हामी यो मेला बाहेक पनि घर घरमा बोलाएर खाने खुवाउने र अनि त्यसपछि मेला हेर्न जाने, यो जात्रामा कौडाहरू नाच्ने।
त्यस्तै नेवार समुदायमा पनि अलग्गै महत्व बोकेको यो पर्व घिउ चाकु सल्हु नामले मनाउने गरिन्छ। उनीहरूले चाकुमा तिल मिसाएर लड्डु बनाएर खाने तथा दान दिने गर्दछन्। माघे सङ्क्रान्तिको महत्व अहिले पनि नेपाली समाजमा उत्तिकै सान्दर्भिक रहेको पाइन्छ। यो पर्व ऋतु परिवर्तनको खुसीसँग मात्र होइन, दान, सद्भाव र आपसी एकताको सन्देशसँग पनि जोडिएको छ। सूर्य उत्तरायण।
हुने यस पावन दिनलाई नयाँ आशा र सकारात्मक सुरुवातको प्रतीकका रूपमा लिइन्छ, जहाँ तिल, चाकु र परम्परागत परिकार मार्फत संस्कृति जगेर्ना गर्ने गरिन्छ। आधुनिक जीवनको व्यस्तताबीच पनि माघे सङ्क्रान्तिले मौलिक परम्परा, सामाजिक मूल्य र सामूहिक पहिचानको स्मरण गराउने संस्कृतिविदहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा सुदीक्षा मैनालीको रिपोर्ट।